हेलो स्टुडेन्ट्स, आज हामी सिलिन्डरको बारेमा कुरा गर्छौँ र त्यही हेडिङ चार हेडिङमै कुरा हुन्छ हाम्रो area of base, CSA, TSA र भोल्युमको हिसाबले, किनकि हरेक फिगरमा हामी यसकै डिस्कसन गर्छौँ हैन, र क्वेसन पनि यही रिलेटेड आउँछ। यदि तपाईँ नयाँ हुनुहुन्छ यो च्यानलमा भने प्लिज सब्सक्राइब गर्नुहोला। Okay, area of base, area of base भनेको हाम्रो बेसमा हाम्रो तल चाहिँ के छ, यो त सर्कुलर पार्ट छ हैन। सर्कुलर पार्ट छ भने एरिया अफ बेस के हुनेछ, सर्कल हुनेछ। र सर्कल कतिवटा छ, एउटा र दुईटा हो किन, एउटा र दुईटा छ हाम्रो के चाहिँ सर्कल। त्यसपछि सर्कलको एरिया के हुन्छ हाम्रो, पाई आर स्क्वायर हुन्छ हो किन, पाई आर स्क्वायर हुन्छ। अब सिएसए हेर, सिएसए भनेको के हुन्छ हाम्रो, सर्कमफरेन्स इन्टु हाइट हुन्छ। के हुन्छ अरे, circumference into height, circumference of base, okay, circumference of base. त्यसपछि सर्कमफरेन्स के हो त, 2 पाई आर, र हाइट भनेको हाइट अफ सिलिन्डर एच, ठिक छ। टिएसए भनेको के हो, CSA plus base area, CSA plus base area. तर इम्पोर्टेन्ट कुरा यो पनि राख्नुपर्छ कि कतिवटा बेस एरिया। त यहाँ कतिवटा सर्कल छ, दुईटा सर्कल देखिरहेको छ बेसमा, त्यसो भए दुईटा बेस एरिया, सिएसए प्लस कतिवटा बेस एरिया अरे, दुईटा बेस एरिया, ठिक छ। त्यसपछि सिएसए हाम्रो के हो, अहिले भर्खरै निकालेको 2 पाई आर एच र 2 pi r square area base. त्यसमा कमन के छ, 2 पाई आर र यहाँ छ एच प्लस are. यो भयो हाम्रो के, टिएसए। अब यहाँ यो 2 पाई आर के हो हाम्रो त, 2 पाई आर भनेको के हो, सर्कमफरेन्स हो। 2 पाई आर भनेको के हो अरे, सर्कमफरेन्स हो। त्यो भयो circumference into H plus R हैन। यो पनि याद राख्ने, किनकि कहिलेकाहीँ सर्कमफरेन्स र एच प्लस are भनेर दिन्छ र हामीले के निकाल्नुपर्ने हुन्छ त, त्यसको टिएसए हैन। सो अब यहाँ भोल्युम के हुन्छ, एरिया इन्टु हाइट। यदि यस्तो चुच्चो छ भने हैन, सबै पोइन्ट सबै साइड्सको हैन यो जुन चाहिँ लाइन हुन्छ एउटै पोइन्टमा मिट गर्छ भने हैन, त्यसको area into height by 3 गर्छौँ हामी भोल्युम। र यसको केस के थियो त, एउटा थियो हाम्रो कोन र अर्को थियो हाम्रो के, स्क्वायर बेस्ड पिरामिड हो क्या, हामीले पढेको स्क्वायर बेस्ड पिरामिड यसको इक्जाम्पल थियो हैन। यसमा के गर्थ्यौँ हामी, area base into height by 3 गर्थ्यौँ, ठिक छ। यसको भोल्युम के हुन्छ, simply area base into height. Area base भनेको पाई आर स्क्वायर अनि हाइटको हाइट एच, ठिक छ, कुनै प्रब्लम? ओके। यो सिलिन्डरमा सबभन्दा इम्पोर्टेन्ट कुरा के हुन्छ कि जहिले पनि प्रायः जसो भोल्युम जब सोधिरहेको हुन्छ त्यसमा के हुन्छ त, भन्छ यो सिलिन्डरले यति लिटर पानी अटाउन सक्छ। तर हाम्रो कुनै पनि यस्तो फर्मुला छैन जुन लिटरसँग डिल गर्छौँ। हाम्रो के हुन्छ त, सेन्टिमिटर मिटरसँग हामी के गरेर हुन्छौँ, डिल गरेर हुन्छौँ। त्यसो भए हामीले के गर्नुपर्ने हुन्छ, लिटरलाई कन्भर्ट गर्नुपर्ने हुन्छ केमा त, मिटर क्युबमा। त हामीलाई एउटा रिलेसन याद हुनुपर्छ, very important relation BPI, okay. Relation के हो भन्दाखेरि 1000 liter is equal to 1 meter cube. 1000 liter is equal to कति अरे, 1 मिटर क्युब। अब यसको मद्दतले, यो रिलेसनको मद्दतले हामी लिटरलाई के गर्न सक्छौँ, मिटर क्युबमा कन्भर्ट गर्न सक्छौँ। यदि सेन्टिमिटरमा छ भने हामी यति बुझ्ने, सेन्टिमिटरमा निकाल्नु छ भने 1 ml is equal to 1 centimeter के हुन्छ, क्युब हुन्छ। यो हामी क्वेसन गर्ने बेलामा सिकाउँछौँ तपाईँलाई, ठिक छ। ओके, अर्को कुरा, हामीलाई युनिट कन्भर्जन गर्न, युनिटलाई जस्तो मिटरलाई सेन्टिमिटरमा र सेन्टिमिटरलाई मिटरहरूमा कन्भर्ट गर्न सिक्नुपर्छ, ओके न। मिटरलाई सेन्टिमिटर, सेन्टिमिटरलाई मिटरहरूमा कन्भर्ट गर्न आउनु पर्यो, ठिक छ। यसको पनि डिस्कसन म यहाँ गरिहाल्छु, ठिक छ नि, भेरी इम्पोर्टेन्ट टपिक छ यो। अब यहाँ पहिला milli centi deci meter deca hecto kilometer, okay, milli centi decimeter deca hecto kilometer, okay. Now you can see here, यदि हामी यो किलोमिटर भनेको सबभन्दा ठुलो, अहिले हामी यहाँ पढेको मध्ये सबभन्दा ठुलो के चाहिँ हाम्रो किलोमिटर हो हैन।
र सबभन्दा सानो भनेको मिलिमिटर हो। यानि किलोमिटरदेखि मिलिमिटरसम्म जाँदा, यानि तलदेखि माथिसम्म जाँदाखेरि हैन, यहाँ हेर्दा त यो ठुलो ठुलो हो र यो के हो त सानो हो। त हामी इन्टु गर्दै जाने, मल्टिप्लाई गर्दै जाने, ठिक छ। कसरी? जस्तो किलोमिटरदेखि हेक्टोमिटरमा जानलाई 10ले मल्टिप्लाई, हरेक स्टेपमा 10ले मल्टिप्लाई हुन्छ। हेक्टोदेखि डेकामा जानलाई 10ले मल्टिप्लाई, डेकादेखि मिटरमा जानलाई 10ले मल्टिप्लाई। ओभरअल किलोमिटरदेखि मिटरमा जानु पर्यो भने कतिले मल्टिप्लाई गर्नुपर्ने हुन्छ? 10 इन्टु 10 इन्टु 10, यानि 3 पटक 10ले मल्टिप्लाई गर्यो भने किलोमिटरदेखि मिटरमा गइन्छ हैन। अब मिटरदेखि डेसिमिटरमा जानलाई फेरि 10ले मल्टिप्लाई, र डेसिमिटरदेखि सेन्टिमिटरमा जानलाई फेरि 10ले मल्टिप्लाई, यानि मिटरदेखि सेन्टिमिटरमा जानको लागि कति स्टेप छ? एक स्टेप यो, एक स्टेप यो, यानि दुई स्टेप, यहाँदेखि यहाँ, यहाँदेखि यहाँ दुई स्टेप छ, यानि दुईटा 10ले यानि 100ले के गर्नु पर्यो? मल्टिप्लाई गर्नु पर्यो, हो कि हैन? र फेरि यहाँ सेन्टिमिटरदेखि मिलिमिटरमा जानको लागि कतिले? 10ले मल्टिप्लाई गर्नु पर्यो हरेक स्टेपमा। त्यसो भए अब माथिदेखि तल आउनु भने डिभाइड बाई 10, त्यो यो भयो डिभाइड बाई 10, हरेक स्टेपमा के हुन्छ? डिभाइड बाई 10 हैन। जस्ट त्यसको के हुन्छ? अपोजिट। बुझिरहेछ? ओके, यो समझमा आयो भने हामी प्राइज यसको क्वेसन्सहरू सल्भ गर्न सक्छौँ। ल एउटा कुरा भनौँ कि 1 मिटर क्युबलाई कन्भर्ट गर्नु पर्यो सेन्टिमिटर क्युबमा, ठिक छ। 1 मिटर क्युबलाई कति सेन्टिमिटर हुन्छ भनेर कन्भर्ट गर्नु पर्यो भने के गर्ने? सिम्पली यहाँ हेर, पहिलो कुरा यो 1, म यहाँ 1 मिटर क्युब लिइरहेको छु, त्यस्तो लेख्न पाइन्छ 1 मिटर इन्टु फेरि 1 मिटर, या सिम्पली यहाँ 1 मिटरमा कतिवटा मिटर क्युब छ? 3वटा, हो कि हैन? त यहाँ 1 meter into 1 meter into 1 meter लेख्न पाइयो हैन, किनकि 1 1 1 1 मिटर क्युब त हुन्छ नि, किनकि 1 को जतिवटा मल्टिप्लिकेसन पनि 1 हुन्छ। यहाँ 3टा मिटर छ हैन, र हरेक मिटरलाई केमा लानु पर्यो? सेन्टिमिटरमा। हरेक मिटरलाई केमा लानु पर्यो? क्युबलाई लान सकिँदैन, पहिला ब्रेक गर्ने पहिला मिटरमा अनि त्यसपछि सेन्टिमिटरमा लाने। यहाँ त मिटरदेखि सेन्टिमिटरमा जानको लागि कति स्टेप छ? एकदेखि मिटरदेखि डेसिमिटरमा र डेसिमिटरदेखि सेन्टिमिटरमा 2 स्टेप छ, यानि दुईटा 10 यानि 100 हैन। दुईटा 10 भनेको 10 इन्टु 10 र 10 इन्टु 10 भनेपछि के हुन्छ त? 100 हुन्छ, हो कि हैन? त्यसो भए यो हुन्छ हाम्रो यो मिटरको लागि 10 इन्टु 10 यानि 100, फेरि यो मिटरको लागि 10 इन्टु 10 र यो मिटरको लागि फेरि 10 इन्टु 10, तिनटै मिटर भयो। अब यो केमा कन्भर्ट भइहाल्यो? सेन्टिमिटर क्युबमा। त्यसो भए कतिवटा 10 छ? 1 2 3 4 5 6, त 1 2 6वटा 0, हो कि न? Centimetre cube. Understood? हामी कन्भर्ट यसरी गर्ने हो कि न? ओके, अब क्वेसनतिर जाउँ। यहाँ छ a cylindrical tank contains 498.96 liter water and height is 0.9 meter, find the radius. यानि लिटर अफ वाटर दिएको छ भने त्यो के हो त? भोल्युम हो। लिटरलाई हामी केमा कन्भर्ट गर्ने? मिटरमा कन्भर्ट गर्ने, किनकि दुइटै मिटरमा कन्भर्ट गऱ्यो भने यो पनि मिटरमै छ, easy. So relation is 1000 liter is equal to 1 meter cube or 1 liter will be equal to 1 by 1000 meter cube, 1 by 1000 meter cube, or 498.96 liter will be equal to 1 by 1000 into 498.96 liter meter cube. यानि यसलाई क्यालकुलेट गर्ने भने यो हुन्छ हाम्रो 0.4989 meter cube. Okay, यसलाई क्यालकुलेट गर्ने भने 0.4989 meter cube आउँछ, ठिक छ। अब हामीलाई के चाहियो? यो हाम्रो के निस्क्यो? भोल्युम। Now किनकि रेडियस अफ बेस चाहियो, भोल्युमको मतलब के हुन्छ? Volume means area of base into height, हैन? र भोल्युम हाम्रो कति छ? 0.4989, एरिया अफ बेस भनेको पाई आर स्क्वायर र यो हाइट भनेको h, or 0.4989 is equal to 22 by 7 into हाइटको भ्यालु कति हो? 0.9 into r square, into r square.
So let us calculate. This is 0.4989 into 7 divided by 22.0.9 is equal to r square. And यो क्यालकुलेट गर्ने भने कति आउने हो? When we calculate this one, this will come as r square is equal to 0.1764, or r will be root under 0.1764. र यसलाई क्यालकुलेट गर्ने भने यो आउँछ 0.42 meter. Okay, 0.42 meter. You can see it. ठिक छ। Let us move to another. यो क्वेसन हेर, CSA and TSA of cylinder are यति एन्ड यति, यानि सबभन्दा पहिला के दिएको छ हामीलाई? CSA भनेको 104 centimeter square, TSA भनेको 412 centimeter square. त्यसो भए फाइन्ड are भनेको छ, r equal to what? Now हामी TSA को फर्मुला युज गर्ने। TSA भनेको के हुन्छ? CSA plus 2 base area, this is 412. CSA भनेको हाम्रो 104 plus 2A, this is 412 minus 104 is equal to 2 into pi r square. Or यसलाई सबट्र्याक्ट गर्ने हो भने यो आउँछ 308 एन्ड यो 2 ले यसलाई डिभाइड गर्ने, divide by 2 equal to pi r square. Or त्यसपछि यो भनेको pi r square is equal to 154 आउँछ। नाउ पाईको ठाउँमा भ्यालु राखौँ, 22 by 7 into r square is equal to 22 into 7, 22 by 7 into r square भनेको 154, or r square is equal to 154 into 7 by 22, or r square is equal to यो क्यालकुलेट गर्ने भने 49 र r is equals to root 149, it is 7 meter or centimeter. Okay, you can see it. यो क्वेसनमा फोकस गरौँ। Sum of height and radius is 34 centimeter, यानि h plus r is equal to 34 centimeter. Sum of height and radius is 34 centimeter. त्यसपछि हामीलाई दिएको छ के TSA. TSA हाम्रो कति छ? 2992 centimeter square. हामीलाई के चाहियो? R. Now हाम्रो TSA दिएको छ भने TSA को फर्मुला युज गर्ने। TSA equal to हामीलाई दिएको छ 2992 centimeter square, और यसको फर्मुला के हुन्छ? 2 pi r h plus r is equal to 2992, or 2 pi r into h plus r भनेको 34 is equal to 2992. अब 34 लाई एउटा डिभाइड गरिदिउँ 2, okay, let me do this like this. यो भयो 2992. R equal to, अब यसलाई क्यालकुलेट गरौँ त, 2992, ओके, त्यहाँ into 7 divide by 2 into 22 into 34, ठिक छ, 2 into 22 into 34. यसलाई क्यालकुलेट गर्ने भने यो आउँछ हाम्रो 14 सेन्टिमिटर। ओके, यो आउँछ हाम्रो 14 सेन्टिमिटर, ठिक छ। यो क्वेसन हेरौँ। The circumference of base of cylinder is 44 centimeter. If the sum of height and radius is this much, find TSA. त्यसो भए TSA को फर्मुला के हुन्छ? सर्कमफरेन्स र हाइट प्लस रेडियसको हिसाबले मैले एउटा फर्मुला लेखाएको थिएँ, circumference into h plus r. यहाँ त सर्कमफरेन्स कति दिएको छ? 44 सेन्टिमिटर, यो हुन्छ 44। र sum of height and radius, sum of height and radius is 27 centimeter, so this will be 27. On calculating this one, this will become, let me calculate this. Okay, this is 1188 centimeter square. Okay, यो हेर, height and radius of the cylinder are equal, CSA is 2772 centimeter square, find the circumference of base. हामीलाई के दिएको छ? R is equal to h.
त्यसमा is equal to म एक्स मानिदिन्छु, लेट गरौँ हैन, लेट। त्यसपछि सिएसए दिएको छ हामीलाई, सिएसए कति दिएको छ? 2772 centimetre square. त्यसपछि हामीलाई निकाल्नुपर्ने के? Circumference. Circumference is equal to what? Now CSA दिएको छ, त्यसपछि सिएसए को लागि फर्मुला युज गर्नु। सिएसए इक्वल टु कति छ? 2772। ओके, एन्ड यसको फर्मुला के हुन्छ? 2 पाई आर एच। के हुन्छ? 2 pi r h is equal to 2772 or यो भयो 2 into 22 by 7 into r पनि एक्स हो र एच पनि एक्स हो, दुइटै बराबर छ, त यो हुन्छ एक्स इन्टु एक्स। यो भयो 2772 और यो भयो हाम्रो x square equal to 2772 into 7 divide by 44। Okay, on calculating this one यो आउँछ हाम्रो x square equal to 441 or x is equal to root under 441 र यसलाई क्यालकुलेट गर्ने भने यो आउँछ 21 सेन्टिमिटर, ठिक छ, 21 सेन्टिमिटर। अब यो एक्स भनेको के हो त? आर पनि हो। अब के निकाल्नु पर्यो? सर्कमफरेन्स। सर्कमफरेन्स भनेको 2 pi r, 2 into 22 by 7 into r भनेको 21 र 7 3 is 21। यसलाई क्यालकुलेट गर्ने भने 132 सेन्टिमिटर आउँछ, 132 सेन्टिमिटर आउँछ। ल ओके, यो क्वेसन हेरौँ अब। The volume of the cylindrical tank is 1.54 centimeter is 1.54 liters. If the base area is 77 centimeter square, find the height. Okay, एउटा हेर लिटरमा दिएको छ, एउटा हेर सेन्टिमिटर क्युबमा दिएको छ। यदि लिटरबाट हामी क्यालकुलेट गर्ने भने यो मिटर क्युबमा आउँछ, हो कि हैन? र मिटर क्युबलाई हामी सेन्टिमिटर क्युबमा कन्भर्ट गर्न सक्छौँ। एउटा यो स्टेप भयो र यहाँ सेन्टिमिटरमा दिएको छ, त्यही भएर कि त यो लिटरलाई हामी मिलिलिटरमा कन्भर्ट गर्ने, केमा? मिलिलिटरमा, र मिलिलिटरलाई हामी केमा कन्भर्ट गरिदिने त? सेन्टिमिटर क्युबमा। अब तिमी जुन पनि पाथ एप्लाई गर्दा हुन्छ हैन, म यो पाथ एप्लाई गर्छु। We have यहाँ हेर त 1.54 liters हैन, which means how much? 1.54 into 1000 ml, okay न? त्यो हुन्छ 15400 ml. Now we know 1 ml is equal to 1 centimeter cube. मैले अघि नै पढाएको थिएँ सुरुमै। अब यहाँ कति छ? 15400 ml भनेपछि यो कति हुन्छ? 15400 सेन्टिमिटर क्युब, हो कि हैन? जति ml त्यति नै centimeter cube. Now therefore this is volume न, volume is 15400 centimeter cube. Now volume भनेको के हो? Area base into height is equal to 1.54 15400 centimeter cube. Area base कति छ? 77 into height is equal to 15400 or h is equal to 15400 by 77 हैन। यो क्यालकुलेट गर्यो भने कति आउने हो? Okay, this into 1000 means 1540, okay, not 1540, this is only 1540, okay, 1540. So 10 cancel here, calculation mistake, okay, 1540 हुन्छ, ठिक छ। र यसलाई क्यालकुलेट गर्ने भने यो आउँछ हाम्रो 20 सेन्टिमिटर, ठिक छ, 20 सेन्टिमिटर। ओके, हल्का क्यालकुलेसन मिस्टेक थियो, यो आउँछ 20 सेन्टिमिटर। कुनै पाथ फलो गर्न सक्छु। ओके।